साथीहरू गुड मर्निङ, स्वागत छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल बर्दिया भ्लगमा। आज चाहिँ म घुम्नको लागि मन्नम काँडा भन्ने ठाउँमा गइरहेको छु। म चाहिँ मेरो ठुलोबाको घर पुरानै घरमा आएको छु होइन। यसरी ल हाम्रो अहिले चाहिँ यति नै छौँ, तर दाईहरू चाहिँ गाडीमा हुनुहुन्छ। अनि आज चाहिँ हामी मेरो दाईहरू म जन्मेको ठाउँमा जाँदै हो, तर त्यहाँ कति लाग्छ थाहा छैन। यात्रा हेर्नुहोस् है, 3जना सिटमा अगाडि 4जना बसेर गुरुसहित होइन, यसरी यसरी हिँडेको जाँदै हो हामी चाहिँ होइन। पहाड जाने भनेर हिँडेको 2 घन्टा चाहिँ हाम्रो यात्रा हुन्छ अरे। त्यसपछि चाहिँ हामी चाहिँ हिँड्दै जानुपर्छ अरे। हामी चाहिँ हेरौँ कस्तो छ बाटो, कसरी जाँदै हो होइन। जस्तो छ त्यस्तै मैले चाहिँ सबै भिडियोमा राख्छु ल साथीहरू। भेरीको पुल हुँदै आयो होइन, आएपछि ठ्याक्कै यहाँ 70 भन्दो रहेछ क्या यो ठाउँलाई। यहाँबाट हामी झरेर अब ल हेर्नु पारी क्या राम्रो देख्छ होइन ठाउँहरू चाहिँ। ल अब यही हो बाटो हामी जाने, ल जाउँ त जाउँ, जाने होला त अनि
कता हो?
खाना खाने कहाँ हो?
थाहा छैन कता।
ओ तल,
ए तल झरेर हो खाने चाहिँ।
तल, ओ
कहाँ हो दाइको घर?
ओ पारी हो जाने त अब कताबाट जान्छ थाहा
तल त्यो बाटोको मुखमा छ कि
झुलुङ्गेबाट झुलुङ्गे पुल छ अरे नि त, अनि त्यहाँबाट जानुपर्छ अरे भन्नुहुन्थ्यो।
छैन। जान्छ नि दालभरि जाने मान्छे जान्छ कता हो?
ए बाटो चाहिँ त्यस्तो छ हेर्नु, हामी जाने ठाउँ त्यो हो। तर यो गाडी चाहिँ 2 घन्टा चाहिँ हिँड्छ होइन। त्यसपछि चाहिँ हामी हिँडेर जानुपर्ने हो। त्यसपछि ल हेर्नु यस्तो छ है साथीहरू, हामी
हो त नि।
अब लगिरहेको मान्छेलाई थाहा होला, हामीलाई त के थाहा।
जाने बाटो चाहिँ अब होइन यस्तो डर लाग्दो रहेछ कि बाटो चाहिँ। म चाहिँ फर्स्ट टाइम जाँदै हो यो बाटोमा चाहिँ। हेरौँ कस्तो हुन्छ, धुलोले धुलोले मान्छे चाहिँ चिन्दैन भन्नुहुन्छ हाम्रो भाइहरूले, गाडी चलाउने भाइहरूले चाहिँ होइन।
पहिला यहाँ मान्छे कोही व्यक्ति हिँडेको
अब जाउँ जाउँ
मान्छे
होइन कि माथि दिएन त्यसै गएको
यस्तै छ, हेर्दै जाउँ हेर्दै जाउँ हिँड्दै जाउँ। अब कस्तो हुँदो रहेछ बिच बिचमा राख्छु मैले ल भिडियो चाहिँ, सबै साथीहरूले हेरेर उ गर्नु होला, सपोर्ट गर्नु होला।
राम्रो
अनि म चाहिँ सायद अब 2-4 दिन चाहिँ म चाहिँ आउँदैन नि त लाइफमा होइन।
हो। यही छ घन्टेहरू
गरिरहेको छु है साथीहरू, हेर्नु यस्तो छ यहाँ त अझै त धेरै राम्रो हो अरे। हामी माथि पुग्ने त कस्तो छ कस्तो छ, अचम्मै अप्ठ्यारो अफरोड बाटो हो भन्नुहुन्छ हाम्रो भाइहरूले चाहिँ, गाडी चलाउने भाइहरूले। ऊ छ होइन, यहाँ चाहिँ एउटा हाम्रो दाईको होटल रहेछ कि सानो सानो, ठ्याक्क 70 क्रस गरेपछि त्यहाँनिर। अनि त्यहाँ दाईकोमा खाना खाने भनेर हामी चाहिँ सबैजना झरेर आएको है। यस्तो छ दाईको खाना खाने होटल कस्तो छ भनेर हेर्दैछु। काम चलाउ होटल होला सायद। सहयोग गर्दै हो मैले चाहिँ खाना पस्कनको लागि। उता दाईहरूलाई पनि देखाएँ, उता सबैलाई यतिजना छौँ हामी चाहिँ खाना खाने। दाईहरूसँग घुम्न जानु लाग्यो नि त हामी पहाडतिर।
10-10 मिनट सँगै जानुपर्छ कि
ल
त्यति हाइट छैन त्यहाँबाट।
चम्चा छैन चम्चा।
बाहिर पनि खाने
यसरी घुम्न आउने क्रममा हामीले चाहिँ 70मा खाना खाँदै हो। यता हुनुहुन्छ मेरो आमा, मेरो साइला दाई, अनि होइन यता हुनुहुन्छ कान्छा दाई, दाई र भाउजू। अनि यता खाना ल्याउँदैछ मेरो भदैनी। लोकल कुखुरा काटेर सादा सादा खाना, लोकल कुखुराको सुपसँग, अनि के अरे मसुरोको दाल है दाई, मसुरोको दाल अनि पिसेको चटनी हजुर।
लोकल
अनि मजाले झ्याम झ्याम दिँदै हुनुहुन्छ हो दाईहरूले त मिठो मानिराख्नु भएको छ, मिठो छ भन्नु भएको छ। या यमी यमी।
अचार, यो तिलको अचार।
कसको अचार? तिलको अचार छ राखेको छ सबैलाई। अनि यसरी लोकल कुखुरा सुपसँग अनि लोकल मसुरोको दाल यो भइहाल्यो होइन, पिसेको चटनीसँग। म चाहिँ पहाड घुम्न जाने क्रममा लोकल तरिकाले खाना खाँदैछु है।
कहाँ देखिन्छ भने डाँडा हो।
हेरौँ मिठो छ जस्तो छ हेर्दाखेरि। ल खाएँ ल मैले।
बनाइसकेँ। पानीको लोटा कता कता छ? सिद्धियो कि यसमा पानी? सिद्धिसक्यो रहेछ पानी। जो तल दोकानमा रह्यो। अन्त लोटामा पानी छ कि नै?
छँदा यसमा पानी। लोकल कुखुराको मासु
खाना खबाउँ दाइ मसालै।
ल।
स्कुल कहाँ छ?
स्कुल यहाँ पारी रोडमा रहेछ माथि हाइवे अगाडि पनि छ।
मिठो।
के
पहिलेको चिसो पानी खाएको जिउ होला के। निस्केको। अनि मेरो साइलो दाइसँग म चाहिँ हिँड्दैछु हिँड्दैछु होइन। अब सुर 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 पारेर गाडीमा चढेर हामी चाहिँ मन्दिम गाडाको सवारी। गाडी जाँदो रहेछ कि के भन्छ यो गाडीको नाम चाहिँ मलाई थाहा छैन होइन। हामीले चाहिँ यस्तो गाडी लिएर गइरहेछ कि, दुईवटा गाडी लिएर। अनि यसमा चाहिँ हामी चढेर जाने हो।
सुरसुर पारेर बाटो बेसरी अप्ठ्यारो छ अरे नि त। मजाको टर्निङ टर्निङ रहेछ कि, एक साइडै बाटो रहेछ होइन। हेर्नु न यस्तो छ कि बाटो चाहिँ, तल ट्याक्क तल सिधै तल खोला अनि पारी भिर भइहाल्यो होइन। यो साइडमा हामी चाहिँ यसरी जाने। ल यहाँ कहाँबाट पानी आएको त? यो आफै रसाएको पानी हो।
भित्ताको पानी हो।
हेर्नु यस्तो बाटोमा जाँदै हो हामी चाहिँ। ल यसो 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 पारेर हिँड्दैछु म चाहिँ आज होइन। अब बाटोमा हिँडेर हिँडेर हिँड्नु पनि पर्छ अरे। कहाँसम्म चाहिँ गाडी जान्छ? हामी लगभग 2 घन्टा चाहिँ गाडीमा जाने हो होइन। त्यसपछि चाहिँ हिँड्दै जानुपर्छ अरे। हेरौँ कस्तो हुँदो रहेछ हाम्रो यात्रा। गाउँ काटेर अनि यसरी खोलामा पनि जानु पर्दो रहेछ क्या, खोला क्रस गरेर हिँड्नु पर्दो रहेछ। बाटो चाहिँ यस्तो छ,
यहाँ बालुवा
छिटो बाटो बनिदिए त राम्रो हुन्थ्यो। यसरी जानु पर्दो रहेछ। पहाडको मान्छेलाई दुःख त दुःख हो, बेसरी गाह्रो छ। हामी तराईमा बस्ने भएर अब यतातिर हिँड्ने मान्छेहरूलाई त हेर्नु त यस्तो खोलाको बाटो क्रस गरेर जानुपर्ने। अब होइन बर्खामा त गाडी चल्दैन होला नि त होइन, यो बाटोमा त समस्या छ बिचरा जनताहरूलाई। नेताहरूले कहिले कुरा बुझ्ने। त्यही बाटो हो ल, त्यो सेतो सेतो देखेछ नि, त्यही बाटो आएको। त्यति अब धेरै अलि मौसम क्लियर नभएको भएर पर पर परको 3वटा स्टेप डाँडा चाहिँ देखेको छैन होइन। त्यो डाँडा काटेर काटेर हामी चाहिँ यहाँ यो भर्याङ भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ होइन। यहाँ यसरी पर भेरी देखेछ, मजासँग भेरी राम्रो देख्दो रहेछ। तर आज चाहिँ अलि मौसम क्लियर छैन, त्यही भएर अलि धमिलो धमिलो देखेको छ होइन। यस्तो छ ल पहाडको जग्गा हो यो चाहिँ होइन। हामी जाने ठाउँ त अझै पनि टाढा छ। हामी चाहिँ लगभग लगभग अझै 2.5 घन्टा 3 घन्टा हिँड्नुपर्छ भन्ने कुरा छ। दुई सवा कति बज्यो? 2 सवा 2 बज्यो नि भाइ? ल 2:15 बजे होला। हामी चाहिँ यहाँ ठ्याक्क आइपुगेको छ कि यो भर्याङ भन्ने ठाउँमा। यस्तो छ पहाडको ठाउँ। यसरी यो एउटा मेरो बुहारी हो यिनी चाहिँ, अनि पछाडिको मेरो भाइ हो, अनि यो चाहिँ मेरो भदैनी हो है, ठुलो दाइको छोरी माइली चाहिँ हो यो चाहिँ होइन। हामी चाहिँ घुम्न आएको आज चाहिँ। घुम्न आउँदाखेरि चाहिँ माथिल्लो भर्याङको माथि डाँडामा आइपुगेको छ। अरू दाइहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, अनि मेरो बाबा आमा पनि हुनुहुन्छ, तर टोइलेट जानुभएको चाहिँ उहाँहरूलाई चाहिँ मैले देखाउन पाएन। अब हिँड्दै गर्दाको चाहिँ मैले सबैलाई राख्छु ल। यस्तो छ है, ठाडै बाटो छ यसरी हिँड्ने। यता माथिबाट पनि जाने बाटो रहेछ, माथिबाट यो माथिल्लोबाटको बाटो यहाँबाट यसरी गयो भने चाहिँ मेरो बाबाहरूको जग्गामा पुग्छ अरे छिटो। यताबाट चाहिँ खोइ अर्को साइडमा होला। हामी चाहिँ यसरी हिँडिरहेको कि। यति बेला चाहिँ लट्ठी चाहिँदो रहेछ जस्तो लाग्यो। भोलि दाइलाई झर्नु बेला त हुन्छ होला। हेर्नु हाम्रो टोलीहरू यसरी हेर्नु, हामी यहाँ आइपुग्यो होइन। यहाँ पछाडि मेरो आमा मुख बाँधेर यस्तो, अनि पर भाउजू, अनि पछाडि हुनुहुन्छ दुईवटा दाइहरू। उकालो उकालो हिँड्दै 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 पहाडीको सिन चाहिँ राम्रो देखेछ है। ल हेर्नु त कस्तो छ यो पहाडको ठाउँ होइन। गाह्रो हिँड्नलाई पनि हामी चाहिँ हिँड्दै हिँड्दै मैले चाहिँ पछाडिको सिन देखाउनको लागि यसरी भिडियो बनाएँ। यो चाहिँ धनुवास भन्दो रहेछ कि यो ठाउँ चाहिँ होइन। ल यस्तो छ है म हिँडिरहेको ठाउँ चाहिँ, अप्ठ्यारो छ बाटो चाहिँ।
हेर्दै जाऊँ के त्यसरी टाइम कहाँ थाहा हुने, एकैचोटि 1 घन्टा उहाँ भन्ने हुन्छ कि।
हामी चाहिँ हिँड्दै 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 आएर थाकेर होइन यसरी यहाँ बसेको है ढुङ्गामा।
10 मिनट भन्ने हो, 10 मिनट भन्ने त्यो एकैचोटि पुगिजान्छ नि।
यहाँ यतातिर पछाडिको टोली पछाडि 10 मिनट 10 मिनट भन्ने अरे, कता कता हो देखियो कि देखेन है सबैजना। हाम्रो यात्रा जारी छ है, गुटगुट पारेर ठाडै रहेछ है। यस्तो रहेछ यहाँनिर चाहिँ उकालो चढ्ने बाटो, हिँड्दै हिँड्दै थक्कै लाग्छ। ल यो त जडाएको सिङ जस्तो छ त। यो त तिमीहरूको भिडियो बनाइदिने, मेरो भिडियो कसले बनाइदिने? ए बना त नानी, त्यस्तो साइडमा बना त, त्यहाँबाट उभिएर यता यता यस्तो टाइपको बना त। पहाडमा आएको अनि यो चाहिँ ढुङ्गाको उसमा हुँदो रहेछ। यसलाई भन्दा चाहिँ रानी सिन्का होइन, कस्तो राम्रो छ कि भन्नु त। आहा, अनि मैले चाहिँ यसलाई ट्याक्क चुटालेर लिएर आएँ कि अघि भिडियो बनाउनु अप्ठ्यारो भयो भनेर। अनि मलाई चुटाले। अनि यो चाहिँ पहाडतिर कान छेडिसकेपछि यसको यो मसिनो पार्ट छ नि, यो चाहिँ कानमा राख्छ अरे क्या, कानमा लाउँछ अरे, सिन्काको रूपमा राख्छ अरे। त्यही भएर यसलाई रानी सिन्का भन्ने रहेछ। यस्तो राम्रो हुँदो रहेछ त नि, सेतो है, कति राम्रो। आउने बाटो चाहिँ यस्तो कि कुनै कुनै ठाउँमा चाहिँ यति अप्ठ्यारो कि होइन, हामी पनि त्यही बाटो झरेर आएको हो। अहिले चाहिँ दाइहरू त्यहाँबाट आउँदै हुनुहुन्छ कि। हेर्नु यस्तो ठाड्रै छ नि त यहाँनिर होइन। अब दाइको अलिक खुट्टाको प्रब्लमले गर्दाखेरि अलिकति गाह्रो मात्रै भएको दाइलाई चाहिँ, हामी पनि त्यही बाटो आएको फेरि। मेरो भाउजूलाई पनि गाह्रो भयो जस्तो छ हौ।
लाउरेहरू त बुरुक बुरुक उफ्रिन्छन् अरे भ्यागुता जस्तै।
त्यही त, अहिले त घुँडाहरू खुट्टाहरू
टी सर्ट नसमात्न मेरो भाइ, अगाडि आइज त बरु थाम्लास्।
यतिकै हो त हो नि सपोर्ट भनेको। ड्राइभर त्यो छत्त बसेर क्या
घुर्राइदेऊला है दाइलाई,
सपोर्ट भयो नि त, चिप्लेको मान्छे
नआत्तिएर है दाइ, नआत्तिएर,
ओह्रालो जान्छ क्या, यस्तो ओह्रालोमा भर पर्दैन।
गाह्रो हुन्छ नि बिचरा दाइलाई।
हो, तपाईँ होरेर जान्छ क्या खुट्टा अलि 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 अलिक।
राम्रो देख्छ कि यो ठाउँ चाहिँ होइन, यो हो भर्याङखोरिया अरे यो ठाउँको नाम चाहिँ है। ल हेर्नु यस्तो छ यहाँ, सट्ट पारी त्यो सेतो सेतो देखेको छ नि, त्यो चाहिँ सुर्खेत हो है। त्यो परको सेतो देखेको चाहिँ त्यो चाहिँ सुर्खेत हो। यस्तो राम्रो देख्छ यहाँबाट भ्यू चाहिँ, वाउ छ होइन। यसरी
एकदम यहाँदेखि गएपछि अब यो छेडाबाट आएपछि यता बर्दिया राष्ट्रिय निकुञ्ज पनि हेर्न पाइयो।
हाम्रो टोलीहरू।
आमाको ठिक हो।
जन्मथलो, जन्मथलो नि।
अनि जाने होला नि त हामी पनि त्यहाँ त, ठुली आमा जन्मे ठाउँ नजाने हो र?
तिमीहरू जानु त, म त जान्दिनँ।
हामी जाने, दाइ जाने भन्नुहुन्थ्यो कि कान्छे दाइ? ठुली आमा जन्मे ठाउँ जाने प्लान छ हाम्रो चाहिँ होइन, त्यहाँ तलसम्म माथि गएर आएर हेरौँ।
ल आउनु।
यो नास्ता खाने चाउचाउ हामीले ल्याएको
40-45 वर्षको जन्मथलोतिर लट्ठी टेक्दै
लट्ठी देख्दै 45 वर्षपछि मन्निम काँडा भन्ने ठाउँमा घुम्न आउँदै है हामीहरू त।
हिँडिरहेका छौँ।
ती बसेर सबैलाई गराइदेऊ बाबु, नजाऊ तिमी यहीँबाट गराउ।
सबै क्रस गरेको निकालिदेऊ हेर सबै उता गाड।
सबैलाई ल, म गए पनि केही हुन्न अरूलाई।
ल ल ल आउनु आउनु।
त्यति सबैजना देखेपछि काटिदेऊ बाबु है। चाहिँ 6 घन्टाको बाटो तय गरेर हिँडेर हिँडेर होइन हामी चाहिँ आइसकेको छौँ मन्निम काँडा भन्ने ठाउँमा। यो रहेछ ठ्याक्क चुरे होमस्टे रहेछ है यो चाहिँ। आज चाहिँ हामी चाहिँ यहाँ बस्ने हो यो होमस्टेमा। ल यस्तो हुन्छ है पाहाडतिर घरहरू चाहिँ। ल यस्तो छ यहाँको घर चाहिँ, यसरी म्याट ओछ्याएर बस्ने होइन। यसरी यहाँबाट माथि जाने भर्याङ छ, यस्तो हुन्छ पाहाडतिरको घर चाहिँ साथीहरू। ओ दिपक दाइलाई राम्रोसँग ल्याउनु, अरूभन्दा नि है। मेरो दाइलाई गाह्रो भइरहेछ हौ। ए दाइ सुस्तै सुस्तै नआत्तिएर है, यहाँनिर रहेछ। औ यस्तो रहेछ क्या गाह्रो यहाँनिर चाहिँ। आइट आइयो उकालोमा यस्तै। ल फुपू रे हौ, फुपूले कान सुन्यो भयो।
लट्ठी टेक्दै भारी बोक्दै
फोटो देखाउनु न तपाईँको,
ल यस्तो छ। फुपू भन्नुभएको छ क्या,
तपाईँको भिडियो देखाउनु के ड्याडीलाई भनेको।
यस्तो छ ल। हेर्नु त खोला कस्तो देखेछ है यहाँबाट भेरी भेरी।
धनबास हो यो।
अनि यो चाहिँ धनुपास रहेछ, यहाँ चाहिँ एकदम राम्रो देख्दो रहेछ। ल स्वा भयो त है। यस्तो सुर्खेत पनि देखेछ। ल माथिको त्यो अलिअलि घर देखेको चाहिँ सुर्खेत हो ल हेर्नु। तर भोलि राम्रो देख्छ अरे, बिहान चाहिँ एकदमै राम्रो भ्यू देख्छ अरे बिहान। मैले भोलि बिहान फेरि गराउँछु ल। भाले घाँटी खुइलो भएको भाले खाने है। कति केजीको छ यो?
3 केजी होला।
नतौलेर ल्याएको र?
अँ।
ए पहाडमा आएर आगो फुकेर यसरी मेरो खाना पकाउनु चाहिँ मेरो भाइ हो है, मेरो काकाको छोरा मेरो भाइ हो।
ल भयो।
अनि हामी चाहिँ होमस्टेमा खाना खाँदै हो। ओ कति बज्यो, ढेँडो पनि पाकिसकेछ, भात पनि पाकेछ, उतातिर दाल अनि त्यसपछि भात होला सायद।
अङ्कलको बल पुगेन खाइदियो। काटिदिनु न यहाँलाई दिए अङ्कललाई।
साह्रो त नभन्नु। खाना लगाइदिउँ।
ए यहाँ दिदी, यहाँ आउनु भएको
ल ल खाएँ ल है, मैले त भाउजू खाएँ है खाना।
ढेँडो खान्छ दिदी हजुरले?
यसरी ढिँडो खानुहुन्छ अरे, थोरै खान्छु भन्नुभयो।
पुग्छ भने खान्छु, नत्र भने ठिकै छ।
ढिँडो र मासु, लोकल कुखुरा मासुसँग खाँदै।
धेरै न एक धेरै एक चल्लो हालिदिन्छु हजुरलाई। अघि नै मलाई यस्तो लाज लाग्यो, भाउजूले नमस्ते गर्नु भएर यता किन।
अब के थाहा त, अनि थाहा नभएपछि के भयो त। आलु काउलीको तरकारी यस्तो बाहिर यति चिसो हावा चलेको कि कुरा गरेर साध्यै छैन।
मान्छे त हुनुहुन्छ अब।
अनि यो लोकल कुखुराको मासु राति भएर अँधेरो अँधेरो छ है मेरो भिडियो चाहिँ।
बाजे होला अङ्कल होला।
विमल कटुराको छोटो
कस्तो चिसो हावा चलेछ है, यस्तो राम्रो देख्दो रहेछ कि डाँडा। ल हामी आएको ठाउँ चाहिँ यस्तो छ, डाँडा डाँडा यस्तो डरलाग्दो हावा चलिरहेको छ कि यस्तो छ। ल यहाँबाट हामी बसेको ठाउँ पनि देखिन्छ भन्थ्यो है। अहिले चाहिँ यस्तो यो कुहिरो लागेको जस्तो भएर बर्दिया चाहिँ नदेखिँदो रहेछ। अहिले चाहिँ यस्तो छ सर, अझै खासै राम्रोसँग क्लियर त देखेको छैन, यस्तो छ। ल
बिचको ग्यापमा पुल पनि देखिन्छ क्या त्यो बबैको। यो लास्ट ग्याप छ नि, यो के अरे यो कुहिरो कुहिरो लागेछ नि यो बबैको क्या,
अँ ए भनेपछि त्यो हामी जाने बबैको पुल देखिने भनेको
होइन उहाँको क्या
कर्णालीको पुल।
बबैको उहाँ लास्ट हो हाम्रो बर्दिया, यहाँ बबैको होइन उहाँ बबैको।
ए
यो त के बाटो पनि खुलेको जस्तो रहेछ त।
डाँडै डाँडा, ल जता गयो डाँडै डाँडा डाँडै हेर्न आएको हो के अरे हामी त। अब कति हेर्ने र
सबभन्दा राम्रो उयो यो यसमा गयो भने देखिन्छ।
कुनमा मौरीको घर। हामी यहाँ आउँदाखेरि चाहिँ यो चाहिँ मौरीको घर हो होइन, यसरी यसरी पाल्छ कि पहाडतिर चाहिँ मौरीलाई यस्तो गराएर हेर्नु मजासँग मौरी उडिरहेको छ यहाँबाट। यहाँ चाहिँ हेर्नु यसरी यो सबै मौरीको घर, यसमा छ 8वटा छ ल मौरी। पहाडतिर चाहिँ यसरी पालेको हुन्छ मौरी चाहिँ, सानो सानो मौरी यसरी बनाएर ढार बनाएर पाल्नु भएको हुन्छ। यतातिर चाहिँ पहाडतिर यहाँ हामी आएको ठाउँमा चाहिँ यसरी मौरी पनि पाल्नु भएको रहेछ, बाख्रा पनि पाल्नु भएको रहेछ कि यहाँ चाहिँ। अनि त्यो घरमा पनि छ ल मौरी चाहिँ, यसरी बाख्रा पालेर मौरी पालेर बस्नु भएको रहेछ। यसरी खोरभरि छ, बाहिर निस्केकै छैन त्यो खोरबाट बाख्रा। त्यसरी माथि पनि मौरीको घर छ होइन, त्यता पनि बाख्रा हेर्नु यसरी पालेर बस्नुभएको छ कि। घर चाहिँ यसरी खरले छाएको हुन्छ है पहाडतिरको। अनि त्यो घर, त्यो बाख्राको उसमा पनि दुईवटा मौरीको घर छ फेरि। यस्तो मजाको आगो फुकेर यसरी मोटो रोटी बनाएर खाने चलन हुन्छ। मैले नि खान्छु है घरमा बनाएर, मेरो बहिनी हो है फेरि रोटी बनाउने चाहिँ। अनि हामीले चाहिँ खाँदैछ मसँग हो है। ओहो म यति धेरै खाइनँ बाबु, यति धेरै त। यो मौरी जो घार देखाएको थिएँ नि मैले, त्यो घारको काटिसकेको मौरीको मह यो चाहिँ है। हामीले चाहिँ त्यो मौरी काटेको देख्न चाहिँ पाएन, तर उहाँहरूले काटिसक्नु भएको रहेछ। अब यसमा कहिले हिँड्न सके पो त, खरबारी हो के बारी हो, जे बारी भयो नि बारी।
तपाईँ त हुनुहुन्थ्यो होला त 4-5, 5-6 वर्षको तपाईँ खोला, त्यो बबे खोला, बबे खोलालाई गोठी भनेको
उठाएको बस्ती अँ बबै खोला अँ त्यसलाई त हो त गोठी भन्ने, गोठी श्री गोठी भन्ने। अब त्यही तल
जन्मेको जन्मेर यही 5-6 वर्ष भएर गएको भनेको।
त्यही गोठीमा हो कि यहाँ जन्मेको कि गोठीमा जन्मेको त्यो थाहा भएन मलाई, के थाहा अब कता भन्ने चाहिँ।
यही।
माथि डाँडाबाट चाहिँ यस्तो देखिन्छ है, तलको बबै एरिया भन्छ। अब त्यो क्लियर नदेखेर हामीले चाहिँ त्यो गर्नु पाएन कि, बबै देखाउनु पाएन होइन। नत्र पनि यहाँबाट तल गाउँ पनि देखिन्छ भन्ने सुनेर यहाँ डाँडामा आएको है। ए पछि फाट्यो भने देख्छ ल। त्यही यो चाहिँ देउती बजेको मन्दिर भन्ने, यो चाहिँ देउती बजेको मन्दिर। अनि यता रहेछ भैरवको मन्दिर होइन। यहाँ चाहिँ दुईवटा रहेछ कि मन्दिर चाहिँ, हेर्नु यसरी देख्न सक्नुहुन्छ। चाहिँ चुत्राको हो अरे, अब म त कहिले नदेखेको होइन। यसलाई चाहिँ चुत्राको बुट्टा हुँदो रहेछ। अनि यो रहेछ टिमुरको बुट्टा, तर टिमुरको चाहिँ ऊ छैन।
यो त जुत्रा बुटा
ए रहेछ रहेछ टिमुर, एउटा दुइटा जान ए रहेछ हौ टिमुर, रहेछ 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 टिमुर चाहिँ।
किन एउटा दुइटा टन्नै छ नि।
ए मन्नेम काँडा मोहन सिंह घले काका घरमा आएको होइन, यस्तो रहेछ ल। मेरो काकाको घर चाहिँ यस्तो रहेछ। म चाहिँ मेरो काकाको घरमा आएको, मोहन सिंह घले काकाको घरमा। मेरो भाइ राजा ल काका हुनुहुन्छ, टोपी लगाउनु भएको चाहिँ काका है। ल म काकाको घर आएको आज चाहिँ। आउँदाखेरि मन्नम काँडा आएको होइन, मेरो काकाले चाहिँ यत्रो ठुलो बोके पाल्नु भयो रहेछ कि हेर्नु त। ओहो खतरा बोके छ हौ, बाख्राहरू पाल्नु भयो रहेछ नि त काकाले। यो देखेको बारी र होइन उता परसम्म गएको त्यो घरतिर होइन, फेरि यसरी घुमेर गएको त्यो कताको रुख छ नि त्यो रुखसम्म। अनि यो बाटोको एरिया र यो बाटोको एरिया चाहिँ हाम्रो जग्गा। अब अरू कता कता छ सबै ठाउँ हेर्दै जाने भनेको आज हामी चाहिँ जग्गा हेर्दै हेर्दै जाने। कस्तो राम्रो भ्यू देखेछ है यहाँबाट चाहिँ।
कति राम्रो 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 जस आफ्नो माया लाग्दो रहेछ।
माया लाग्दो रहेछ अब।
आफू जन्मेको ठाउँ आउँदाखेरि खुसी लाग्यो होइन। घलेको जग्गाहरू हेरेको त डाँडा वारिपारि सबै छपक्कै पो हो रहेछ, खुसी लाग्यो।
परिवर्तन हुन लागि
यो त अझ रोड बनाउने कुरा गर्छन् र दङ पर्छु।
टाइम लाग्छ परिवर्तन हुनलाई। हजुर
रोड पहिला होइन, समय लाग्छ होइन।
रहेछ कि अब कसले लाउने होइन, पहाडमा अब लगाउने मान्छे नि त हुनु पर्यो। यो खाली जग्गा देखेर परसम्म यो पनि भइहाल्यो, यो जग्गा पनि हाम्रै हो भनेर भन्नुभएको छ। अनि पर त्यो खाली जग्गा, त्यहाँबाट परको त्यो रुखहरू देख्ने ठाउँसम्म हाम्रो जग्गा। ए आमा हौ कति राम्रो फलेको यो ऐसलु। किन सल्लाह त छ हाम्रो फेरि ऐसलु खाने बेला आउने भनेर। अब हेरौँ कस्तो हुन्छ है ऐसलु खाने बेला। मौरीहरू हेर्नु त, मौरीहरू पनि हामी त त्यो माथि माथि त छिर्दैन, त्यस्तो उमा त झारमा त कपडा चप्किन्छ। अब धान हुने जग्गा कता हो त फेरि?
धान भने खेतमा, अब खेत जानु 3 घन्टा लाग्छ।
हो त्यो खेत जानु पर्यो त। यो त हो र, यो त डिया भयो,
यो त्यो दाइहरूको हाम्रो सबैको त होला नि यो।
त्यही त होला
सबैको बारी यही हो।
त। छाउँदाखेरि यस्तो एउटा तल हुन्छ भने एउटा माथिबाट भाटा भन्छ है यसलाई चाहिँ। अनि यो भाटाले यसरी च्यापेर बाँध्नुपर्छ कि। मकै चाहिँ यसरी राख्ने चलन हुन्छ गाउँघरमा चाहिँ होइन। यसरी यस्तो बनाएर, यसरी बनाएर बाँध्छ ल। यता चाहिँ यो बाँध्नेको नाम के हो? यो हाम्रोतिर त रस्सीले बाँध्छ है। बाता यो कसको हुन्छ? ए बाँसकै हो यो चाहिँ। ए बाँसको बाता भन्छ यो बाँध्नेलाई। हामीतिर चाहिँ त बनकसको बाटेको डोरीले बाँधेको देखेको थियो मैले चाहिँ होइन। चौधरीहरूको घर छाप्दा चाहिँ हाम्रो चाहिँ उता छाप्ने भन्छ होइन। यता चाहिँ खोइ के भन्छ, के भन्छ यहाँ बना? ए त्यो ठुलो भाटा त हो कि यसलाई यो घर छाउने भन्छ होइन। यहाँ चाहिँ यसरी छाउँछ ल पहाडमा गाउँघरतिर चाहिँ। हाम्रो चाहिँ तराईतिर चाहिँ छाप्ने भनेर सुनेको थिएँ मैले चौधरीहरूले चाहिँ यहाँ चाहिँ। दुःख छ गाउँघरमा पहाडतिर अब होइन, टिनहरू ल्याउन पनि गाह्रो हुन्छ। त्यही भएर यस्तो गराएर अब बर्खाको लागि तयारी हो नि त यो चाहिँ। अब चुइन्छ बर्खामा त घर, अब अहिले नै बनाएर तयारी गरेर राख्नु पर्यो भनेर यो तरिकाले गर्नुहुन्छ कि। थलो हेरेर फर्किँदै हो मेरो दाईहरू त। हजुर के भन्नुभयो त?
सुरेनलाई सोधेर नक्सा पनि लिएर आउनु।
कहाँ सोध्ने मैले? छ अरे
ए हजुरले मसँग छ भन्नुभएको नि हजुरले?
त्यसले टिपेन कि
यो चाहिँ मन्नम काँडाको स्कुल हो। जम्मा 3 क्लास 4 क्लाससम्म मात्रै, कतिसम्म मात्रै छ होइन, 5सम्म मात्रै।
500।
अनि यस्तो छ ल हेर्नु, विद्यार्थी जम्मा 50 जना गरे। अब भन्नुहोस् कि अब 50 जना विद्यार्थी नै छैन त्यहाँ अहिले हामीले हेर्दा चाहिँ। गाह्रो छ स्कुल अब होइन। त्यही भएर त विद्यार्थी हुन्न, अब टिचरहरू त आएर बस्ने मन नगर्ने कारण त्यही भएर हो। पहाडतिर चाहिँ मडेला अरे यसको नाम चाहिँ, अमिलो अमिलो हुँदो रहेछ यो चाहिँ।
जिन्दगीमा नखाएर ल्याएको।
मलाई यसैको नाम सोधेको हिजो मैले, ल मडेला अरे यसको नाम चाहिँ। अहिलेको सिजनमा यो फल्दो रहेछ है पहाडमा चाहिँ। ल को कोले चिन्नुहुन्छ, चिन्ने साथीहरूले मलाई भन्नु होला, यसलाई चाहिँ मडेला भन्दो रहेछ। खाना खाइरहनु भएको छ कि गाउँले पाराले दाइ, गाह्रो छ देखेछ, मिठो भएजस्तो राखिरहनु भएको छ दाइले चाहिँ। भाउजू भिडियो बनाउँदै होला फेरि। दाइ मिठो भएछ खाना भन्नुहुन्छ दाइले। यस्तो राम्रो देख्दो रहेछ कि मन्नम काँडाबाट तलको भ्यू चाहिँ है, यस्तो राम्रो देख्दो रहेछ। ओहो ल यस्तो देख्दो रहेछ। तर अझै पनि त्यो तुवालो लागेको भएर अझै राम्रोसँग नदेखेको भन्नुहुन्छ।
त्यो चार्जमा भयो के काम भयो? बेलुका हेर्नुपर्छ, बत्ती देख्छ रुबिटा।
हिजो देखेन, हिजो हेरेको हामीले।
यो तुवालले नै
बर्दिया कता हो त?
ऊ गर्दै ऊ यो सोझो भयो।
डाँडा इन्डिया पनि त्यतै देख्छ पुरै, बत्ती पुरा देख्छ उतै हेर खोलाहरू,
ए यो डाँडादेखि पारी। ए है हो नि, देखेको खोलाहरू त
5 नम्बरको वन ऊ त्यो
यहाँबाट हेर्दा नजिक जस्तो देख्छ। अब त्यो कहाँ हो कहाँ हो
उताबाट
बाटो छैन नि त।
अनि
बबाई लाग्यो उता।
यताबाट जान्छ कि घुमेर होइन।
है त्यस्तो कस्तो राम्रो चिरा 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 चिरा।
देउराली कता पर्यो
यो त बाटो हो जस्तो छ हौ, यो त
एउटा उहाँ छेडा
है?
ऊ उहाँको त्यो धुम्केलो ठुलो छेडा
बाटो रहेछ।
बर्खामा त यो खोला सब इन्डियामा होइन।
बाख्राहरू चराउन लाग्दै हामी चाहिँ यो उठाएको बस्ती तल गोठीको ठाउँतिर पनि एकछिन जाने बाटोमा जाने भनेर आइरहेको है।
उही शेरलाल त्यो
ओहो कस्तो राम्रो देख्छ कि।
यही हो गोठी गाउँ जाने
कहाँबाट? यहीबाट तलतिर झर्ने हो?
यही बाख्रा गएको।
ए यस्तो हो।
चाहिँ गाह्रो हो पहिलेको मान्छेहरूलाई। ल यहाँबाट रे पो तल गोठी गाउँ झर्ने हो अरे यो बाटो चाहिँ होइन। ल हेर्नु त यसरी कसरी हिँड्यो होला पहिले हाम्रो बाआमाहरू है। त्यो बाख्रा गएको तल देख्नुहुन्छ नि होइन, तल त्यहाँबाट यसरी गएर तल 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 थियो अरे क्या गाउँ चाहिँ होइन।
कालको बाटो हुन्छ, ढाडे खन्नाडे होइन,
ए मान्छे भयो नि खान्छ है, खान्छ नि बाघले त भेटेपछि त।
आउँछ नि है हामी पहिला यहाँ अनि हामी चाहिँ
काका काका
मेरो के भन्नु काका, अनि हामी चाहिँ 45 वर्षमा म र उनीहरू त आएकै छैन कहिले पनि। म चाहिँ 45 वर्ष भयो यहाँ आएको, अनि अहिले आइहाल्छ।
ए पानी खाएर आउने भने ऊ तल हो पानी।
यस्तो छ होइन बाटो चाहिँ।
चिप्लिन्छ है अरू
हामी चाहिँ यहाँ पुरानो जमानाको त्यहाँ धारा छ अरे कि पानी खाने हो भनेको, त्यहाँ जानलाई हिँडिरहेको है।
बाटो होइन, बाटो है। काका त अघि पनि पुग्थ्यो,
दाईहरूले त्यहाँ पानी खानुभएको थियो अरे क्या त्यहाँ कुवामा, त्यही भएर दाईले जानुपर्छ भनेर हिँडिरहेको हामी चाहिँ।
घोडा ओह्रालोमा झन् गाह्रो हुन्छ नि, बोट छान्नु
हामी चाहिँ आइपुग्यो ल। यस्तो रहेछ कि यहाँबाट यसरी तलबाट होइन, यो गाउँबाट आउनु त गाह्रो हो नि त होइन।
थाहा छ। उताबाट आयो नि पानी छैन, यहीँ आएर लास्ट पानी खाने पानी
ए आमा बिचरा, हो कहाँ हो पानी खाने ठाउँ चाहिँ, खोइ खोला ए ऊ रहेछ। ल हामी चाहिँ मेरो बाआमाहरूले पानी खाएको ठाउँमा आयो ल। दाइले पनि खानुभएको रहेछ यहाँ चाहिँ होइन। दाइले चाहिँ ल म पनि पानी खाएको ठाउँमा जानुपर्छ है भनेर हामी चाहिँ यहाँ पानी खाने भनेर आएको ल। कस्तो छ र हौ हेर्नु पऱ्यो भनेको। ए यस्तो हुँदो रहेछ, यी यहाँबाट निकालेर खाने हो रहेछ हौ, यस्तो रहेछ। ल ल यही पानी खाँदो रहेछ है। ओहो गाह्रो भयो।
हाम्रो पुर्खाहरूको पहिला ओह्रालो जाने बेलामा यहाँ कुवा थियो, त्यो कुवामा चाहिँ अझै रहेछ यो कुवा है।
कुवा आउँछ,
म 45 वर्षपछि आयौँ हामी। आज हाम्रो आशाले बिस्तारै पानी छौँ खाऊँ भनेर चाहिँ मेमोरीको लागि है, आनन्द फ्रेस वाटर
हात धोइहाल, मुख पनि धोइदेऊ न। बाजे पुर्खाले खाएको ठाउँमा है पहिलोचोटि आएको नि हामी त। भयो भाउजू, ल भयो दाइ काट्दैन। तर चिसो मिठो हो दाइ पानी त है।
हो नि। अब हामी यता उकालो लाग्ने।
नहिँड्ने हामी कहिले नहिँड्ने मान्छेलाई त यस्तै हो कि पाहाडमा टाढो छ नि त। मेरो भाउजूको मुटु भुटुक भुटुक भयो भन्दै हुनुहुन्छ, मेरो पनि भइरहेछ।
आज तल खेत हेर्नु जाने भन्नुभयो, आज नि यो भन्नु उकालो हो।
स्यासा म त जान्न त्यो सिमसिम हेर्न त, म त जान्न, म त त्यो खेत हेर्न। आया म त माथिबाट हामी पनि हो भनिदिने हो, छोडिदिने हो। हैट
खेतको भाग पनि हो नि त्यो,
खेतको भाग त होला, नहुने त भएन काका। खेतको भाग जो जसको उयो जान्छन् हेर्न,
त्यो चार भाइको हो।
म त जान्न। यस्तो छ।
साइला भाइको खेत
दाइ तल यस्तै तल हिँड्दै हुनुहुन्छ दाइ।
खै भाग हो कि
सुर्खेत कस्तो राम्रो देख्दो रहेछ त यहाँबाट त है।
कालो गाउँको
यो चाहिँ मेरो साइलो बुवा जग्गा रहेछ होइन। यहाँ चाहिँ सट्ट पारेर
उहाँ त्यो कालो गाउँको अस्पताल ऊ पारी।
प्याउली फुल भन्ने चाहिँ यो रहेछ है। ल मैले नि गीत त सुनेको तर प्याउली फुल भन्ने कस्तो हुन्छ भन्ने थाहा भएको थिएन। ल यो रहेछ है प्याउली फुल भन्ने चाहिँ। किन जुम अफ भयो, कस्तो राम्रो देखेछ। ल सुर्खेत त्यो यहाँबाट देखेको यो दामी देख्दो रहेछ हौ सुर्खेत त यहाँबाट। कस्तो राम्रो देखेको कि यहाँबाट त है दाइ। यहाँनिर जग्गा चाहिँ बहुत राम्रो। ल
यो त यहाँ भ्यू टावर बनाउने ठाउँ हो के।
हो कि यहाँनिर? त्यो त माथि सबै सालबाहा पर्दो रहेछ त, माथितिर त पर्दैन?
पर्दो पर्थ्यो, सबै पऱ्यो कि, सबै होइन, अरू त फेरि बिरबल खिउँतीहरूको।
अँ त अँ यहाँ कतिसम्म पर्दो रहेछ?
यहाँ अब कति छ होला?
उता उता पारी दाइको त यति गाह्रो हेर्नु।
हजुरको त यतापट्टि बबाई भएको उता उसको हनुमान दाईको, यता अब कान्छी दाईको।
अब पहिले पहिले उ नगरेको होइन, धेरै वर्ष भइसक्यो नि त यहाँ छोडेको भएर।
यहाँ फेरि यता
यस्तो छ है, जग्गा खोज तलास भइरहेछ, जग्गा नभेटेर नभेटेर गाह्रो भइरहेछ घलेहरूलाई। ए कता कता छ कता कता छ भनेर कता सिम भन्छन्, कताको के दुवै के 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 भन्छ होइन। यसरी खोज्नको हैरान छ ल। म त दङ परिरहेको छु यहाँ। यहाँ बस्ने ठाउँमा खसी काटेर है खाने भनेर यसरी बनाए। यतातिर मेरो बहिनी यसरी आगोमा ऊ बनाउँदै हो, भुटुन, खसीको भुटुन बनाउँदै हो। खै कति किलोको थियो त्यो त थाहा भएन। चाहिँ यति छ ल यो खसीको खुट्टा, चारवटा खुट्टाको पार्ट चाहिँ यसरी राखिदिएको रहेछ यहाँ चाहिँ होइन। यसलाई चाहिँ सायद भोलि होला खाने। यो चाहिँ रहेछ बनमारा भन्ने यस्तो रहेछ। मलाई त थाहा पनि थिएन बनमारा कस्तो हुन्छ भनेर, फर्स्टचोटि देखेको। ल बनमारा भन्ने चाहिँ यो रहेछ है, यस्तो हुँदो रहेछ। पहाडमा आएर जे होस् दुई तिनवटा चिज चाहिँ देखियो, चिनियो होइन। ल यहाँ त बनमारै बनमारा रहेछ। दुःख छ पहाडमा पानी खाने। यो खास कस्तो उसको पानी ल्याएर जोडेको छ कि पाइप जोडेको छ के गरेछ? अँ अँ त्यहाँनिर पाइप राख्दैछ, त्यही पानी हो। ए त्यसो पो हो। कति दुःख पहाडमा पानी खानलाई। एउटा दिदी यसरी हेर्नु धारामा पानी थापेर बसिराख्नु भएको छ कि, गाह्रो छ। अनि त्यो चाहिँ के हो, त्यो पानी चाहिँ गाई बस्तुलाई खुवाउनलाई हो त्यो ट्याङ्की बनाइदिएको? यहाँबाट बगेको कपडाहरू धोएर बगेको पानी चाहिँ त्यो परको ट्याङ्कीमा गराइदिएको भन्नुहुन्छ गाई बस्तुलाई खुवाउनको लागि। यति दुःख पानीको पहाडमा। फर्स्ट टाइम यसरी गाग्री बोकेको कि, डोकोमा त बोकेको थियो मैले, यसरी चाहिँ बोकेको थिएन है।
ठिकै
भिडियो गर्न खोज्छ।
टाउको यसो बजाउनु नि त।
यो त हल्लिँदो रहेछ,
ए अँ हो नि त, यो त मैले भने नि त, यो त अनि ठ्याक्क कहाँ बस्छ त?
हल्लिँदो रहेछ। काट गरेर रोक्नु नानी अर्को खिच्ने
होइन नकाट्नु त्यो,
हल्लिँदो रहेछ।
फुट्यो नकाट्नु त्यो, राख्नु मेमोरी हुन्छ, झन् राम्रो भयो।
होइन काट्ने होइन त्यो त, मैले त्यस्तै राख्छु। अर्को खिच्ने भनेको के?
होइन होइन, तिमीले एक्टिङ गरेको जस्तो लाग्यो।
होइन दाइ, हल्लिँदो रहेछ।
अँ मलाई शङ्का लागेको थियो कि तिमीले यस्तो यसो गरेर उठ्ने हो नि त, कहाँ जुरुको उठेको त त्यो बुढो भयो।
के लाग्छ मलाई, मैले कहिले पनि कहिले
एउटा सामान टुक्रायो त ट्याक्क भाँच्यो एउटा टिक्दामा कति लागेको नि मेरो गाडी।
हिजो है आँखी कुच्च्यो नि चुइने आयो नि उनीहरू फालिदिन्छ।
कस्तो राम्रो देख्दो रहेछ ल। के अलिअलि हिँडेर यहाँ आइपुग्यो, कोही आधा टोली तलै भुइँमै। हामी चाहिँ यहाँ आइसकेछ हिँडेर। डाँडा हेर्नु जाने भनेको त गाह्रो भएछ। कस्तो राम्रो देखेको। अँ यो चाहिँ अब ऊ हो नि त, नेचुरल वनस्पति, कस्तो राम्रो फुलेको। यही डाँडा हेर्नको लागि यसरी हिँडेर आएको होइन। के गरे त्यो पहिरोको नाम? बागदारे पहिरो अरे हौ त्यो चाहिँ। कता हो नारसुती भन्छ, अब मलाई त थाहा छैन होइन ठाउँको नाम चाहिँ। ल यस्तो छ है ठाउँ चाहिँ। यहाँबाट गुल्ट्यो भने त कहाँ पुग्छ कहाँ पुग्छ ल। यस्तो छ रहरको खरै पुग्यो।
कहाँ यसरी गरेर सोध्यो भने त कहाँ हुन्छ?
के गाउँ गऱ्यो त्यो? चौर गाउँ। अनि त्यसपछि
त्यो डाँडादेखि अगाडि बराताल गाउँपालिका।
बराताल, अनि के अरे अर्को सल्लाहगारी।
त्यसमा
ए ल हेर्नु त्यहाँको भ्यू यस्तरी साइडमा हेर्नु खेतहरू
छोडेको बाटो छोडेको सबै तलबाट सर्लक्कै यो डाँडासम्म।
कस्तो राम्रो देख्ने गराहरू चाहिँ पाहाडतिरको राम्रो मिलेको देख्छ है देख्न चाहिँ। सबभन्दा दुःख चाहिँ यहाँ के रहेछ भने चाहिँ पानीको समस्या रहेछ एकदमै।
अघि कहाँ अब त हामी कहाँ ढुङ्गा सानो गएको
डुलेर मैले चाहिँ एउटा घर मात्रै भेटाएँ ल। यसरी ढुङ्गाको पत्र निकालेर छानो छापेको चाहिँ एउटा घर मात्रै भेटाएँ है मैले चाहिँ। हेर्नु ठ्याक्क अब हामी चाहिँ उता पर डाँडाबाट घुमेर आएर यो ओह्राको डाँडा ल, यो ओह्राको डाँडा यस्तो राम्रो देखेछ यहाँबाट चाहिँ। अब त्यो जानलाई त फेरि अलिक गाह्रै हुने हो त्यहाँ चाहिँ पुग्नलाई। घले डाँडा के यसरी बाख्राले रुखमा चढेर घाँस खाएको नि मैले त पहिलोपटक देखेँ है, अहिलेसम्म देखेको थिएन मैले त।
चरेर घाँस खाएर गिटीको
किसको बुढा हो त गिठीको? ए ल साँच्चै रहेछ हौ बाख्राले। रुख चाहिँ हाम्रो जिजू बाजेको पालामा भएको रहेछ होइन। जिजू बाजे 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 भने 3 पुस्ता 4 पुस्ता। ल यो चाहिँ 4 दाइ यो रुख 4 पुस्ताको भयो हो, 4 पुस्ताको। ल यो 4 पुस्ताको लगभग भइसकेको रुख है। यो चाहिँ गोलाइचीको रुख रहेछ होइन। क्या राम्रो छ नि यो फुल्दा त बेसी राम्रो देख्छ यो रुख चाहिँ। जिजू बाजेको पालाको भनेपछि त अब सकिगयो नि त कुरा होइन। फुलेपछि चाहिँ बेसी यसको चाहिँ बोन्साई राम्रो रहेछ हो, डिजाइन चाहिँ बेसी राम्रो क्या यसको बोन्साई चाहिँ एकदमै राम्रो। हामी चाहिँ मनाउ काँडा आएर काका घर खाना खाँदाखेरि ढेँडो खाने भनेर लोकल कुखुराको मासुसँग ढेँडो खाने भनेर ए भाइ यस्तै ढेँडो बनाउँदैछ ल। ढेँडो बनाउनु कति गाह्रो हुन्छ भन्ने कुरा त अब यसरी थाहा हुन्छ।
मेरो बिच नगर्नु दिदी।
यहाँ हुन्छ मेरो कान्छी आमा हुनुहुन्छ कि यहाँ चाहिँ, तर बुढो हुनुहुन्छ है। पाहाडको घर त यस्तै त हो जसको पनि। हामी प्योर तरिकाले हो नि त खाने भनेको।
खाइदिउँ मेरो बिच नगर्नुलाई।
कहाँ बेइज्जत हुन्छ र ढेँडो बनाउँछ जसले नि खान्छ, कस्तो कुरा होला बेइज्जत हुन्छ र। मासुभरि देखाउनु पाएन। ए यता मेरो बुहारी भाइ बुहारी, देखा देखा भाइ देखा मासु चला। खै त मासु त एउटा पनि देखेन, उज्यालो अँधेरो भएर देखेन भाइ, अँधेरो भयो देखेन।
ल लोकल कुखुराको भाले खुट्टा।
ल ठिक छ भन्यो भने भइहाल्यो।
आउनुहोस् म यतै चिसो।
या लोकल पारामा खुट्टा खाँदै हो मेरो दाइ, कान्छा दाइ, साइला दाइ। साइला दाइको मान्छे है खुट्टा चाहिँ यसमा चाहिँ ट्याक्क हानेको परिछ होइन। यो खुट्टा चाहिँ अनिवार्य खानुपर्ने अरे कि यहाँ आएपछि यो त सिस्टमै हो अरे फेरि, यो खुट्टा नखाएसम्म त हुन्न रे त अनि।
खानुपर्ने। बल्ल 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 उकालो हिँड्न सक्छ भन्नु नि।
पाकेको छ त हो, कुखुरा चाहिँ दगुर्छ अरे कि खुट्टा खायो। मैले त यहाँ पाहाडमा आएर नि होइन यो हात्तीपाइले पिनालु पनि हुने रहेछ कि। म त हात्तीपाइले पिनालु पनि हुन्छ भनेर बल्ल थाहा पाएँ। तरुल चाहिँ थाहा पाएको थियो मैले, यस्तोलाई चाहिँ हात्तीपाइले पिनालु भन्दो रहेछ कि। यहाँ चाहिँ होइन यस्तो हुँदो रहेछ कि। ल हामी चाहिँ अब यहाँ आएर 3 रात बसेर घुमेर फर्किँदै हो नि त होइन।
Ready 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 go.
यो चाहिँ हो चुरे होमस्टेमा बसेको है, मणिराम काँडाको चुरे होमस्टेमा बसेको हामी चाहिँ।
Ready यता हो भाइ, भाइ यता हेर्नु, रेडी सबैले हेरे यता।
अब हामी फर्किने खाजासाजा खाएर फर्किने लागेको, त्यही भएर सबैजनाले ग्रुपिङ फोटो लिएको है। ल हजुर छिटो जानु है दाइ।
बाबु मेरो हान्छ एउटा एउटा
अब त्यो भिआइपी मोबाइल हो नि त। ल हामी चाहिँ फर्किरहेको होइन, यति धेरैजना छ ल फर्केको चाहिँ।
यो नारायणको यो
पछाडि खै को को देखिनु भयो देखिनु भएन थाहा भएन। यो बत्ती
पर होइन
खै त दाइहरू।
परेछ। अन्त बाटो के असर गर्यो के गर्यो
यो मान्छे हिँड्ने बाटो केही हुन्न।
गाडी हिँड्ने बाटो यहाँबाट
यो त गाडी हिँड्ने पछि भइहाल्छ।
यो त यही मात्रै हो,
घुम्न आउने क्रममा मन्नम काँडा भरेमखरियामा मेरो ठुली आमाको भाइ बुहारी नि, ठुली आमाको भाइ बुहारी न, अनि मामा माइजूसँग पनि भेट भयो। मेरो ठुली आमाको भाइ बुहारी हुनुहुन्छ है यहाँ, बुढो चाहिँ यहाँ पाहाडमा बस्नुहुन्छ नि त।
40-50 वर्ष भयो।
ल मेरो ठुलो दाइ र माल दाइ
सफा गरिराख्यो पहिला आउँदा ढोका पनि
उताबाट आउँदै हो।
खाना खाँदै लोकल तरिकामा गाउँले पारामा खाना खाँदै दाइहरू चाहिँ। यहाँ मेरो बाबा अनि
त्यहाँबाट चाहिँ ढोका बन्दा बन्दा हुन्छ, त्यहाँबाट म पसेको छैन।
जेठा दाइ र माइला दाइ।
त्यहाँ भान्सामा क्या त्यहाँको किचनमा
साइला दाइ र कान्छो दाइ चाहिँ डाँडामा घुमेर आउँदाखेरि ऊ भइसक्यो। अब आज चाहिँ दाइहरूसँग भेट भएको।
दुईवटा कोठा मात्र मैले लाज आउँछ सहन्छ क्या, अरू त सबै त्यो चाबी तल जस्तो त।
चाबी अब।
काकाको घरमा आएर यसरी बसेको ल। यस्तै त होइन गाउँघरमा बस्ने भनेको बस्ने तरिका।
पुरानो गाना नयाँ गाना यी ठ्याक्क बजाउने हिँडिहाल्ने।
अब घरतिर फर्किँदै हो नि त होइन। दाइको चाहिँ खुट्टाको समस्याले गर्दाखेरि हामीले चाहिँ दाइलाई बोकेर त ओह्रालोमा झार्दै हो। हाम्रो टोलीहरू सबै ल
तर उहाँको पहलमा हो यतिजना सबै हामी आएको पनि।
त्यो त हो नि त, हामीलाई चाहिँ दाइले त हो त भनिरहेको छु त मैले त। दाइकै पहलमा आएको हामी चाहिँ यो पहाडमा दाइसँग सल्लाह गरेरै हो, दाइले नभनेर त आउनु थिएन होला। हामी पनि चट्ट घुमेर ठाउँ हेरेर फर्कियो। ट्याङ्की यो गोलवाला, यो ट्याङ्की चाहिँ के रहेछ भनेर म त थाहा नभएर होइन सोधेको है। यो चाहिँ बर्खामा यसरी घरको ऊबाट आउने पानीहरू चाहिँ यसरी पाइप लगाएर जम्मा गरेर सटलक यसरी आउँदो रहेछ होइन। यसरी आएर त्यसमा खसाल्दो रहेछ कि। अनि यो पानी चाहिँ यसरी जम्मा गरेर त्यहाँ चाहिँ जालीसाली के के हुन्छ अब होइन, त्यो पानी चाहिँ 6 महिनासम्म खान बन्छ अरे। यसरी ट्याङ्की सायद तल पनि गहिरो हुन्छ होला यो।
यो त मलाई थाहा भएन। अनि यो चाहिँ पानी जम्मा गरेर, अब यहाँ त पानीको दुःख छ नि त पाहाडमा है, यो सिस्टमले खाँदो रहेछ है पानी चाहिँ। मलाई त थाहा नै कि यो भाँडा के हो भनेर सोधेको त पानी जम्मा गरेर खाने हो भनेर भन्नुभयो कि। यस्तो जाने जाने बाबु होइन, यस्तो छ नि त तल होइन। यस्तै हामी चाहिँ उता मन्नागाडाबाट यतातिर आएर अब भरिङखोरिया भन्ने ठाउँतिर जाँदै हो कि। यस्तो छ कि खतरा छ नि त बाटो, यही हो नि त बाटो, यही हो नि त दाइ, हामी झरेको बाटो यही हो। यस्तो यस्तो छ कि बाटो चाहिँ होइन, चढ्ने यही हो। हामी चाहिँ हाम्रो भरियाहरू, हाम्रो भरियाहरू, हाम्रो दाइहरू उताबाट जानुहुन्छ र हामी यताबाट जाने रे भरियाहरू। के भने देख्नलाई मात्रै राम्रो हो, अब यहाँ बस्नु सकिन्न, राम्रो छ ठाउँ त होइन, के गर्नु अब, हेर्नलाई चाहिँ राम्रो छ, घुम्नलाई ट्र्याकिङ गर्नलाई चाहिँ।
फर्काने हो हो, हामीलाई त छैन त, हाम्रोतिर त केही दिए होइन र। धन्यवाद।
धनुवास भन्ने ठाउँ अरे हो नि त त्यो तलको चाहिँ, गहिरा स्या स्या भएर गाह्रो छ
एकैछिन बस्नु है, एउटा फोटो हालौँ न हामी। धन्यवाद।
घामले यसरी पोलेर है, मेरो फेस त निलो भइसक्यो। ए भाउजूले के के लिएर आउनु भएको रहेछ कि, बदाम र कुरकुरे। मेरो कान्छी भाउजू हो नि त, युकेबाट आउनु भएको। यहाँ बाँड्दै हुनुहुन्छ मेरो भाउजूले त। ए हाम्रो टोलीहरू यतातिर बसेर होइन, यति धेरैजना ल सबैजना। ल ल बहिनी ल, अब 2-3 दिनमा आउँछु ल।
यसो कान्छा मामाले ल्याउनु भएको रहेछ के यो काजु के के हो यो खाइरहेको छ।
ल ल ल बाई। यो के अरे कुरमुरे र यो यसरी खाँदै मजा भइरहेछ हाम्रो चाहिँ डुलाइ। टर्निङ ओहो यस्तो छ ल, हामी चाहिँ घुमेर फर्किँदै हो नि त होइन। यस्तो टर्निङ छ है ल, हामी जाने यस्तो छ पहाडै पहाड, अनि सट्ट बाटो चाहिँ यस्तो छ ल, डर लाग्दो।
गाडी त देखिन्छ त यहाँ त्यो गाडी त।
टर्निङ चाहिँ एकदमै धेरै के टर्निङ भएको हो।
होला पुग्यो।
यस्तो बाटोमा गाडी चलाउने भाइलाई नि मान्नै पर्छ, राम्रोसँग चलाएर ल्याइदिएकोमा धेरै धेरै धन्यवाद भाइलाई होइन। यस्तो छ कि ओहो डाँडै डाँडा अलिअलि गाउँ, बाटो चाहिँ एकदमै टर्निङ। ल हामी चाहिँ आधा आधा बाटोमा ल फर्किसकेको।